एप्पलले हरेक वर्ष एप्पल इभेन्ट गर्ने गरेको तपाईहरु सबैलाई थाहै छ। हरेक इभेन्टको लागि विशेष लोगो बनाइएको हुन्छ। त्यस लोगोले नै कतिपय कुराहरू कोड गरेको पाइन्छ। जस्तो कि 2018 को सेप्टेम्बर इभेन्ट भएको थियो, त्यसबेला इभेन्टको लागि गोल्ड ब्रान्ड लोगो क्रिएट गरेको थियो। त्यसले के दर्शाउँछ भने त्यो लोगोले गोल्ड कलरको प्रोडक्टलाई इन्डिकेट गर्दछ र यस वर्ष भने एप्पलले कलरफुल एप्पल लोगो बनाएको छ। यसले यस वर्षका लन्च हुने प्रोडक्टहरू कलरफुल हुनेछ भन्ने कुरा दर्शाउँछ। अहिलेसम्मकै रुमरहरूको आधारमा जति पनि लिक्स न्युजहरू आइरहेको छ त्यसमा भनिएको छ यस वर्ष कलरफुल आइफोन मोडलहरू लन्च हुनेछ। त्यसो त पछिल्लो वर्ष पनि आइफोनको बजेट मोडल लन्च भएको थियो, त्यो आइफोनहरू कलरफुल नै थिए, तर त्यसलाई लन्च डेटको ठिक एक महिनापछि बजारमा ल्याइएको थियो। यस वर्षको कलरफुल मोडलहरू भने अल मोडललाई एकैसाथ बजारमा ल्याउने बुझिन्छ। वास्तविक कुरा त इभेन्ट पश्चात नै थाहा हुनेछ, तर पनि जुन लोगो यस इभेन्टको लागि प्रयोग गरिएको छ यसले यस्तै कुराहरूको सङ्केत गरेको पाइन्छ। अब कुरा गरौँ इभेन्ट डेटको बारेमा। त्यसो त मेरो पछिल्लो भिडियोमा मैले इभेन्ट डेट स्पेसिफिकेसन र अन्य आइफोन 11 सम्बन्धी कुराहरू बताएको छु। तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु र माथि आई बटनमा क्लिक गरेर पनि त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। आजको भिडियोमा म एप्पल इभेन्ट 2019 को कुरा गर्दैछु। एप्पलले यही सेप्टेम्बरमा हुने एप्पल स्पेशल इभेन्ट 2019 को इन्भिटेसन पठाएको छ। त्यो इभेन्ट कहाँ र कहिले हुन्छ यी कुराहरूको चर्चा गर्नेछु। स्क्रिनमा देखिरहनु भएको लोगो नै एप्पलको इभेन्ट इन्भिटेसन कार्ड हो। यसको नाम बाई इनोभेसन ओन्ली भनेर दिइएको छ। एप्पलको यो इन्भिटेसन ब्रान्ड लोगोमा देखिएको सांकेतिक कुराहरू त थाहा पायौँ, तर कुन कुन प्रोडक्टमा कलरफुल प्रोडक्टहरू पाइने हो त्यो भने इभेन्ट पश्चात नै थाहा पाउनेछौँ। र साथीहरू, इभेन्ट हुने डेट पनि इन्भिटेसनमा देखिएको छ। अबको केही दिनमा हुन गइरहेको 2019 एप्पल स्पेशल इभेन्ट जुन सेप्टेम्बर 10 मा हुने देखिन्छ र यो इभेन्ट स्टिभ जब्स थिएटर कपर्चिनोमा बिहानको समय 10 बजेबाट सुरु हुनेछ। र साथीहरू, इभेन्टमा के कस्ता कुराहरू देखिन्छ भनेर जान्न चाहनुहुन्छ भने सेप्टेम्बर 10 लाई पर्खनुहोस्। युएस कन्ट्रीहरूमा बिहानको समय 10 बजेमा लाइभ ब्रोडकास्ट हुने देखिन्छ भने एसियन कन्ट्रीहरूमा सेप्टेम्बर 11 को बिहानको समयमा हुनेछ। त्यो त समयको हिसाबले फरक पार्नेछ, तपाई कुन कन्ट्रीमा रहनु भएको छ। हस्त साथीहरू, एप्पल इभेन्ट 2019 को जानकारी यति नै। यसका साथै आज यस भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियोमा एप्पल इभेन्टमा देखिएका विषयवस्तुलाई प्रस्तुत गर्नेछु। र जाँदा जाँदै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि पहिलो पटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन पाउन चाहनुहुन्छ भने बेल आइकनलाई दबाउन नभुल्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र यो जानकारी सबै मित्रहरूलाई सेयर गरिदिनुहोला, जसको लागि सोसल मिडियाहरूको सहायता लिन सक्नुहुन्छ, जस्तै फेसबुक, इन्स्टाग्राम, ट्विटर आदि इत्यादिमा। हस्त साथीहरू, आजलाई यति नै। तपाईहरुको दिन शुभ रहोस् भन्दै यस भिडियोबाट बिदा चाहन्छु। नमस्ते।